सरप्राइज दिन्छु भनेको आफै सरप्राइज भयो यार गाइस। ल।
अरू बहिनीले भुजुङ गाउँको चियापत्ती, अब मैले मेरो साथीहरू सबलाई
नारेपा रे ल, ऊ भुजुङ गाउँको नारेपा। यो सिस्टम। बुजु, योबाट चाहिँ के के बनाउँछ नि?
यो चाडी बनाउँछ, गुफु बनाउँछ।
हजुर। हजुर, हजुर।
बठाले ओढ्ने, ओछ्याउने।
हजुर। हजुर। My wife, my life. भुजुङ गाउँतिर हो टक्क लाएर
घाम पनि लाग्यो।
यस्तो छ। ए, भुजुङ गाउँ। यो त्यही भएर हामी फेरि भुजुङ जाँदैछु। हाम्रो साथीहरूलाई भुजुङ गाउँ नदेखाइकन कहाँ फर्किने है? अनि आमा, ल, हाम्रो टिमहरू यहाँ ब्याक गरिदियो होइन। भुजुङ जाँदैछु साथीहरू, भुजुङ। ल साथी हो, welcome Bhujung. ल साथी हो, ल हामी चाहिँ भुजुङ गाउँ आइपुग्यो है साथीहरू, भुजुङ। ल भुजुङ गाउँ गेट आएर भुजुङ आइपुग्यो है। भुजुङमा पनि एउटा बहिनी थियो है, हाम्रो युट्युबर। टक्क भेट्नु पर्ने, अब यत्रो ठुलो गाउँमा कहाँ गएर भेट्ने है। ओहो, ल चट्ट लाएर भुजुङ गाउँ आइपुग्यो। हेरौँ, अहिले त भर्खर यहाँ पार्किङमा आइपुगेछ। हाम्रो टिमहरू यहाँ झर्दैछ ल।
होटल चाहिँ कतातिर?
होटल ठ्याक्कै हाम्रो बिचतिर।
बिचतिर हो ल।
ल चट्ट लाएर हामी चाहिँ ल रिसिभ गर्दैछ। ल यहाँ टक्क लाएर ल आइपुग्यो भुजुङ। गाइजहरू ओह्रालो हिँड्ने भने साथ त ककरकै भइसक्यो। ल साथीहरू, टक्क भुजुङ गाउँ हामी छिर्दैछु। टक्क आज हाम्रो खाना यतै हो। अनि यहाँ हेर्नुहोस्, टक्क घुमाउने घर होइन। ल साथीहरू, यस्तो घर भनेको अहिले चाहिँ प्रायः देख्दैन नि त। हेर्नुहोस् नि, टक्क भुजुङमा आयो भने भेट्न सकिन्छ टक्क लाएर। ल पहिला आउँदाखेरि हेर्नुहोस्। है। ल, हाम्रो साथीहरू चाहिँ टक्क लाएर यहाँ भुजुङ गाउँ घुम्दैछ। आज हाम्रो खाना पनि यतै हो होइन, लोकल भालेसँग। ल है साथी हो, भुजुङ गाउँ। हाम्रो बोजूले चाहिँ यहाँ प्याज रोप्दै रहेछ है। ल साथी हो, कोदो, कोदो, कोदो। उइ। ल हेर्नुहोस् नि, मकैको सुली। आहा, हेर्नुहोस् यहाँ ढिकी टक्क लाएर। ल, सट्ट लाएर। ल है, हेर्नुहोस् है, हामीले भुजुङ आयो भने यस्तो यस्तो घर चाहिँ देख्न पाइन्छ। टक्क लाएर। ओए, गाउँ त डेन्जर ठुलो रहेछ है।
हाम्रो दलित दाजुभाइ।
475 घर मात्रै, तर त्यो यस्तो धनसार त कति हो कति।
है?
जस्तो यो घर एउटा भनौँ, त्यहाँ यो घरको दुईटा शाखा घर। एक्स्ट्रा घर दुईटा।
ल, टक्क लाएर हामी भुजुङ गाउँ घुम्दैछ। ए, भुजुङ गाउँ।
यताको बाटो हेर्नु।
ल साथीहरू है, भुजुङ गाउँ भित्रभित्र छिरेर घुम्न नपाए पनि होइन। हेर्नु साथीहरू, फार्सी यसरी राखिँदो रहेछ होइन, टक्क लगाएर। अनि दाउराहरू यसरी होइन। ओ हेर्नु न कति सफा छ। आहा, हेर्नु त सब छपनी होइन, ढुङ्गा। ओहो हेर्नुहोस्, ढुङ्गाकै छाना, ढुङ्गाकै गारो है। ओइ ल हेर्नुहोस्, धेरै ठुलो रहेछ गाउँ त। अब भित्र छिर्यो भने त मान्छे पनि भेट्नै गाह्रो हुन्छ अरे साथीहरू। ल दिदी, हामी चाहिँ हेर्नु न बाटोहरू क्या सफा क्या है, पुरै ढुङ्गै ढुङ्गाको क्या। अब
लोकल कुखुरा।
ओए क्या डेन्जर बसिराखेको। ल साथीहरू, लोकल कुखुरा यहाँ।
हेलो।
हेलो नानु, हाई पनि भनेन नि त नानुले त। ल साथीहरू, हामी चाहिँ ट्याक्क होइन, अनि अघि नै खानाको लागि अर्डर दिइसकेको छ। अनि त्यही भएर हामी चाहिँ अब खाना खाने अनि गाउँ घुम्ने, के के छ यो ठाउँको होइन, यिनीहरू घुम्ने। हेर्नुहोस्, आहा बवाल छ ल है। यो भित्र छिरेपछि त मान्छे हराउँछ होला यार, कसम भने। कता हो कता हो बाटो त। अनि लोकल कुखुरा हेर्नुहोस्, पुरानो घरहरू, पुरानो हेर्नु मन लाग्यो भने चाहिँ यहाँ टक्क आउन सकिन्छ।
यहाँ खरले छाएको घर चाहिँ छैन त्यो है।
दिदी।
न्यानो हुने थियो त।
है अहिले। हजुर हजुर।
खरले छाएको त नानी न्यानो हुन्छ नि।
हजुर। ल, टक्क भुजुङ गाउँ है घुम्दैछु। यहाँ टक्क एउटा पसल पनि रहेछ। ल साथीहरू, चाहियो भने होइन।
मङ्गल दाइ।
सही हो।
के अरे यसलाई के भन्छ रे?
के भन्छ यसलाई?
हजुर? पुई। अनि यो घुमाउनेलाई चाहिँ? ए, गाडी, गाडी, गाडी। एकचोटि चलाउनु न बजे।
ल, ल, हिजो पनि अब मसँग फर्किनु भनेको।
ल, टक्क लाएर यो सिस्टम। बुजु, योबाट चाहिँ के के बनाउँछ नि?
यो।
हजुर।
गाडी बनाउँछ, बुहु बनाउँछ।
हजुर, हजुर।
गोठाले ओढ्ने।
हजुर।
ओछ्याउने।
हजुर।
वनतिर पानी आउँदाखेरि ओढ्ने।
हजुर।
गुरुङ झार बनाएर ओढ्ने, ओछ्याउने बनाउने।
हजुर। हजुर। धन्यवाद बुजु।
ल, धन्यवाद ल बुजु।
ल, धन्यवाद बुजु। बब्बाल यार, आम्मा कसम ल। कहाँ? यहीँ? यहीँ हो? ल, ठिक छ ल। नमस्ते दिदी। हुन्छ, हुन्छ। दाइले पो घुमाघुमाइ गरिदियो त हाम्रो टिमहरूले, होइन? ओए। आइपुग्यो ल, आम्मा। हेर्नुहोस्, लोकल भाले क्या मजाले सुतिराखेको छ। भुजुङ गाउँ छ। ल साथीहरू, टक्क लाएर है भुजुङ गाउँको। त्यही त भनेको नि। ल, ल, टक्क लाएर यहाँ कोदोको छ्याङ स्पेसल। ल है, हाम्रो भुजुङको घर चाहिँ यस्तो छ साथीहरू है। ट्याक्क।
पातोलाई ल, पातोलाई ल।
ल है, नारे पाखानी भयो आज भातसँग भुजुङमा आएर।
ल है, हाम्रो यहाँ भुजुङ गाउँमा मनाङको आलु चाहियो बिउको लागि, टक्क लाएर। ल दिदी, यही हो दिदी। ल दिदी, यही हो। ल। हामी चाहिँ यहाँ अलिकति भ्यू पोइन्ट राम्रो रहेछ, अनि त्यही कारणले गर्दा यहाँ बस्यो। अनि त्यसपछि अब चाहिँ हामी खाना खाने ठाउँमा जाँदैछु। अब हेरौँ कुन घरमा हो, टक्क लाएर। ल, कतै मेरो साथीको घर पऱ्यो कि। हरौला है, हरौला। हरौला है, हरौला। हरौला है, रुमा हरौला। हरौला।
उतापट्टि गाउँ त्यो डाँडा मुनि नै रहेछ। लमजुङमा त सबभन्दा ठुलो यही हो नि है, गली भुजुङ गाउँ है।
गुरुङ बस्ती पनि।
है, गुरुङ बस्तीमा त यो सबभन्दा ठुलो।
यहाँ चाहिँ कुनै
ल साथीहरू, हाम्रो चाहिँ खाना खाने ठाउँ। अनि दाइले चाहिँ अघि गाडी
कस्तो हुँदो रहेछ भने पहिल्यै पुर्खैदेखि चाहिँ कामी तामाङ सार्की चाहिँ हामीसँग हुने रहेछ कि। उनीहरूको छ बस्ती, तिनीहरूको छुट्टै छ।
उनीहरू छुट्टै छ अरे है। त्यहाँ चाहिँ अलि आनन्द के सबै देख्यो।
ल, हाम्रो खाना खाने जक्सन आइपुग्यो है त। ल, ट्याक्क लगाएर है साथीहरू, यहाँ त कुखुरा पनि यस्तो माल्दो रहेछ कि। ल, ल, चट्ट लगाएर हामी चाहिँ खाना खाने ठाउँमा आइपुग्यो है, होमस्टेमा आज चाहिँ खाना। म तपाईँहरूलाई यसो भित्रको पनि देखाउँछु है। बाजी, के छ त अनि? ठिक छ? ल, ल, साथीहरू, हाम्रो भुजुङको घर चाहिँ यस्तो छ। ट्याक्क ल। हेर्नु साथीहरू, बक्खु म त आएँ। ल, टक्क लगाएर हाम्रो गाउँभित्र चाहिँ यस्तो छ है, घरभित्र चाहिँ ट्याक्क लगाएर हाम्रो दिदी हुनुहुन्छ। हाम्रो गाइजहरू चाहिँ कहिले आउँछ, कहिले खाउँला भनेर यहाँ बसिराखेको छ। ल। वाउ, बबाल। ओए! हाम्रो भुजुङ गाउँको लोकल हाम्रो अर्ग्यानिक होइन, चट्ट लाएर अब यहाँ यसो हाल्दैछ है। यो नारे भाको विषयमा एउटा गीत गाउनु त ल छिटो सबैजना। ल, चट्ट लाएर यसो हल्का भुजुङमा आएर रमाइलो हुँदैछ है यहाँ। ल दाइ, धन्यवाद यार, दाइले धेरै हामीलाई है धेरै सहयोग गर्नुभएछ भुजुङ गाउँमा आएर टक्क लाएर है। दाइ, हजुरको शुभ नाम के पर्यो नि?
नमस्ते, मेरो नाम सुखबहादुर गुरुङ।
हजुर।
म चाहिँ कैलाशपथर गाउँपालिका वडा नम्बर 4 भुजुङ।
हजुर।
म पर्यटन व्यवस्थापक।
Thank you दाइ, तपाईँले धेरै गर्नुभयो हाम्रो टिमहरूलाई। निलाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। पहिला पहिलाको झ्यालहरू चाहिँ यस्तो डिजाइन हुँदो रहेछ नि साथी।
लाग्यो घमाइलो हिजो भन्दा आज नै रमाइलो हावा सरर। भुजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। सरर। लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। हाम्रो जन्मको एउटा कमर, तिन ठाउँमा बाँचेको हावा सरर। लमजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर। जता छ निर्माया उतै नजर। को डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। हावा सरर, जता छ निर्माया उतै नजर। को डाँडैमा हावा सरर। भुजुङको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। निर्माया उतै नजर।
लाएर होमस्टेको भात खाँदैछ।
अब घरमै पुग्यो नि के।
लायो टक्क लाएर लोकल कुखुराको सुप। ल गरिहालौँ नि त। कुनबाट सुरु गर्ने हो? कुनबाट सुरु गर्ने हो आज? ल पुग्यो।
ल हामीले त ल हान्ने है अब है।
ल हाम्रो यहाँ केटाहरूले, ल केटाहरूले यहाँ सुरु गरिसक्यो। ल झ्याप्पला।
म यहाँको गुन्द्रुकबाट सुरु गरेँ त है, गुन्द्रुकबाट।
ल कस्तो छ त?
यहाँ गुन्द्रुक बबाल।
बबाल छ है।
अघि उतापट्टि सुकाएको थियो, यस्तो अमिलो बास्ना आएको थियो कि आमा, यस्तो बबाल के।
त्यही याद आयो क्या है।
त्यही याद आयो भने पुरा यस्तो छाना छाना छानैभरि के, यस्तो बबाल।
है। ल है साथीभाइ हो, खाना खाम ल। चेस चेस ल है, चेस ल।
My favourite.
ल साथीहरू टक्क आज चाहिँ भुजुङमा आएर चाहिँ
मेरो फेभरेट चाहिँ फेरि गुन्द्रुक है,
है
मेरो नि हो, मेरो खतरा फेभरेट हो।
गुन्द्रुक भट्टा अनि आलु साग।
ल सबजना खाना खाँदैछ। ल ल है, भुजुङको, हाम्रो भुजुङको खाना कस्तो छ? पुग्यो?
हजुर ल हो ल, रस हुँदैन, दाल चाहिँ ल्याइदिनु दिदी,
थोरै थोरै थपिदिनु दिदी। ल लोकल सुपको हाम्रो भुजुङ्गाको दिदी है, टक्क आयो भने फेरि सम्झिनु होला यहाँ टक्क लाएर।
दाल दामी लाग्यो मलाई।
लछु आयो ल।
धन्यवाद हजुरलाई।
सामान सके है हाल्नु नि त्यहाँ भोलि
हाम्रो गाइजहरू खायो? खायो?
भोलि हाल्नु पऱ्यो।
चस्मा खुल्नुपर्ने अवस्था बनाइदियो मलाई।
ल हुन्छ त, ओके ल।
मलाई पुग्यो दाइ।
तपाईँलाई
मलाई साग मात्रै, साग मात्रै।
हजुर, तपाईँले साग चाहियो हजुर?
साग मात्रै दाइ, यति। धन्यवाद।
भयो के साग
सबै भयो।
पुगेन भने भन्नुहोस् है, लजाउने होइन।
ओके दाइ, ओके दाइ। ढुक्कले आफ्नै सम्झेर, आफ्नै सम्झेर।
तरकारी अरू त यति हो के भन्छ।
डेन्जरै खान्छ दिदी, के गर्ने भात त अनि केटाहरूले।
खानाहरू नमिठो भने।
ए दिदी मिठो छ दिदी, मिठो छ।
थाम्नु थाम्नु, थोरै थोरै थाप्न थोरै।
तै तै दिदी, तै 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 दिदी।
अब यस्तो हान्ने हो लक्ष्मण दाईको सिस्टमले
जुनै ठाउँ गए पनि, जुनै गाउँ गए पनि टिका टालो चाहिँ होमस्टे होइन।
जब
बिन्दास पारामा हिँडिन्छ है। गाउँ आएर त झर्न मनै नलागेर सब घुमे घुमे गरेर।
के एउटा छोरी पाऊ भनेर आज?
अझ यस्तो धेरै धेरै ठाउँ घुम्न पाऊँ भनेर होइन।
ए thank you.
भालेको मासु खान आउनुपर्छ।
लोकल।
कोही बाँकी छैन होला नि अब?
सबै सक्यो। ड्राइभर दुईटा हरायो।
ल, सुनिता बहिनीको आफन्तै पर्दो रहेछ। मैले त सुनिता बहिनीलाई भेट्न पनि पाएन। ल है, ल हस् दाइ, ल।
म तपाईँलाई चाहिँ हेर्छु।
ल, सुनिता बहिनीलाई नि धेरै सोधेछ भनिदिनु है। अब भेट्न पाएन, के गर्ने है। ल ल, बाई बाई सबैजना, ल बाई बाई बोजू।
त्यो हाम्रो यताको ग्रुप।
ल बाई बाई। हाम्रो दुईटा रहेछ होइन यहाँ जक्सन, अनि त्यही भएर यसो दुई ठाउँमा हाम्रो गाडी भयो। ए ल ल, okay okay, bye bye bye, ल बाई बाई, ल ल बाई बाई। भेटौँला, अहिले भेटिहाल्छ हामी। बाई ल। My wife my life. Bhujung गाउँतिर हो टक्क लाएर यस्तो छ।
यो महेन्द्र राजमार्ग जस्तै हो अघिको हाम्रो।
दाइ, यहाँ हाम्रो कति धुरी छ?
हजुर, 475 घर धुरी छ सर।
कति धुरी छ दाइ हाम्रो? ए,
तर घरलाई मात्रै गर्ने हो, त्यो मान्छे बस्ने घरलाई मात्रै गर्ने हो।
हजुर हजुर।
यो धन्सालाई चाहिँ नगर्ने।
ए है, 475 भनेपछि त लगभग 500को हाराहारीमै पुग्यो नि होइन?
डबल हुन्छ। हजुर हजुर, 500 भन्दा पनि डबल हुन्छ सर। यो घरको यो धन्सार हुन्छ नि त।
हजुर हजुर
यो घरलाई मात्रै गर्ने हो कि हामीले।
हजुर हजुर।
यो घरको तलको घर मात्रै गर्ने हो, यो घर बन्दैन नि त।
हजुर हजुर।
त्यही भएर चाहिँ हामी त्यसरी।
ल साथी हो, टक्क भुजुङ गाउँ।
सेवा सेवा।
वाउ, बबाल देखियो यार।
एक्सपिरियन्स रहेछ हौ, पहिले आउनु भयो क्या।
वाउ, हेर्नुहोस् न फार्सी साथीहरू। खै
अनि दाइ ऊ पारिपट्टि छ यसको पिलर त है।
त्यो पारी घाम नलागेको ठाउँमा।
ऊ त्यस्तरी छ नि त। तर यो त्यति साह्रो नतन्किएको टाढा।
भनेपछि के यो तलबाट धान ल्याउनलाई दाइ?
यो भारी बोक्नको लागि चाहिँ हाम्रो चाहिँ सबै भारी यहाँबाट पठाउँदा पनि यही मार्फत, तलबाट ल्याउँदा पनि यही मार्फत हो।
हजुर ए, त्यो खेत टाढा भएको कारणले गर्दाखेरि।
हाम्रो तिनवटा छ।
हजुर।
यो फाँडको लागि त्यो भयो, त्यो पर फाँडको लागि एउटा छ, अनि तलको फाँडको लागि एउटा छ, तिनवटा छ।
हजुर। हजुर। हजुर हजुर।
अनि त्यही तिनवटा चाहिँ हामीले
यो चाहिँ ऊ पारिपट्टिको खोला पारिपट्टिको।
यो मिदुङ खोला भन्दा पनि परेछ यसको।
ए, मिदुङ खोला यही हो है?
मिदुङ खोला।
ए ल ठिक छ दाइ। सुनिता बहिनीलाई चाहिँ धेरै सजेछ भनिदिनु है।
सुनिता बहिनी र हामीले चाहिँ तपाईँको जसरी नै हेर्छ
है। बिचरा यार।
तपाईँको त्यो माथि त्यो के अरे टिप्न जाने बेलामा क्या, मैले त्यो हेरेको थियो।
हजुर हजुर,
अनि म त सब्सक्राइबर पनि हो होइन।
Thank you.
एकदम माया लागै गर्छु, त्यो पनि गर्छु होइन।
Thank you.
एकदम हुन्छ कि त्यो दाइ यो दाइ हो भनेर हामीले।
मेरो पनि सुनिता बहिनीलाई भेट्ने रहर धेरै थियो, अब भेट्न पाइएन। हिजो आएको हामी बाटो बिग्रिरहेछ, त्यहाँ बाटो बनाउँदो रहेछ, अनि ढिलो हुने भयो है। अनि त्यही कारणले गर्दाखेरि हामी त भोलि गाउँ बसेर आज आएको।
अहिले त आज चाहिँ म त कोट धोएर बस्छु भन्ने लागेको थियो।
कहाँ घरमै होला है?
घरमै होला।
ए, अब के गर्ने साथीहरू अलि आदर गर्ने।
अब तपाईँहरूको टाइम चाहिँ अलिकति अधुरो भयो क्या, छोटो भयो।
छोटो भयो कि यहीँ आएर टक्क बसेर होइन। ल ठिक छ, कुनै दिन आउला। अझै पनि भुजुङ गाउँ आउने इच्छा पुरा भएको छैन।
हामीलाई नबिर्सिनुहोस्।
तपाईँहरूलाई बिर्सिने कुरै हुँदैन होइन त। तपाईँहरू नि मनाङ आइहाल्यो भने welcome छ, सम्झिनु होला होइन। टक्क लाएर यहाँतिर चाहिँ ढुङ्गाको घर यस्तो हुन्छ है, ट्याक्क छानै होइन, ढुङ्गाको टक्क लाएर। हजुर
यहाँ छ फोन, ल बोल्नुहोस् त। यहाँ कोल्दोमा छ, तिमी आउँछ? ल दाइले दिन्छु।
हेलो दर्शन, नमस्ते। सबलाई वेटिङ गरिदियो यार, आमामामा है। ल
तर तैपनि हजुरहरूलाई
सुनिता बहिनी आउँदैछ अरे, त्यही भएर अनि बहिनीलाई यसो एकचोटि आएको बेलामा भेटिहालौँ भनेर।
बहिनी आउँदैछ। बहिनी आउँदैछ।
सुनिता बहिनी आयो ल। आयो आयो गाइस आयो। नमस्ते। अनि सन्चै हुनुहुन्छ? है बिचरा मैले यस्तो दौडाइदिनु। अनि हिजो आएको बाटो बन्द रहेछ कि, अनि त्यही भएर उतै फर्कियो। अनि त्यही भएर
ए जिम्मी आएर फोन गर्नु पर्दैन।
आम्मा, ल।
अनि कस्तो लाग्यो त नि हजुरलाई?
ए धेरै दामी, तपाईँहरूको गाउँ धेरै राम्रो छ, धेरै मन पर्यो।
खानुभएको तपाईँहरू?
हजुर, चित्तै बुझेन अझै। जस तपाईँहरूको गाउँ धेरै मन पर्यो, धेरै राम्रो छ।
फेरि पनि घुम्न आउनुहोस् है त।
ल।
यो पनि लिएर।
यो कोसेली हो नि त।
यो म त तपाईँलाई है माथिदेखि नै अब फोन नम्बर लिएर आउनु पर्ला भन्ने सोचेको थियो, माग्नु पर्ला भने, तर के गर्ने यहाँ सरप्राइज दिउँला भनेको आफै सरप्राइज भयो हिजो बाटोले। अनि ल।
माग्नुपर्छ नि नम्बर त।
ल टक्क हाम्रो अब बहिनीको पनि च्यानल छ, टक्क लाइक सब्सक्राइब होइन फलो गरिदिनु होला। अनि भुजुङ गाउँ टक्क हेर्नु मन लाग्यो भने चाहिँ टक्क हाम्रो बहिनीलाई फलो गरिदिनु होला होइन। अनि किन भनेपछि ल भुजुङ गाउँ हेर्नलाई चाहिँ अब के के हुन्छ भुजुङ गाउँमा भन्ने कुरो चाहिँ टक्क लाएर है हेर्नु होला है त। ल।
तपाईँलाई भेट्दा चाहिँ एकदम खुसी लाग्यो दाइ।
है ल, thank you. तपाईँलाई पनि भेट्दा धेरै खुसी लाग्यो है। ल हाम्रो दाइले गर्दाखेरि भेटेको है फेरि होइन, दाइले गर्दाखेरि भेटेको।
तपाईँसँग भेट्दा एकदम।
आऊ न काली आमा, हेर आऊ न, यस्तो काली त कस्तो लजाएको हेर न। ल हो ल।
खुसी भयो बहिनीलाई है। सन्ता मेरो बुढाले कुरा गरिरहेको थियो, त्यहाँ गएर भेट्ने भने भर्खर हिजोतिरै भन्नुपर्ने, आज भनेर भर्खर जाने भएर है अहिले त्यो भयो।
ल।
फेरि के अरे आउँदै गर्छु साथीहरू भेटौँला।
ल साथीहरू है।
गाउँमा आउने गरी बस्ने गरी आउनुहोस् है।
ल। ल।
आएको थियो तर बाटोले गर्दा अलिक त्यो भयो हिजो।
ल सरप्राइज दिन्छु भनेको आफै सरप्राइज भयो यार गाइज यार। ल साथीहरू भुजुङ गाउँ होइन हेर्नु मन लाग्छ मजाले होइन भने के के हुँदो रहेछ भनेर चाहिँ हाम्रो बहिनीले देखाइदिन सक्नुहुन्छ। ल साथीहरू ल फोटो खिचौँ न त। के हो त नि यस्तो हातमा पोको पोको बोकेर आउनु भएको त अनि? ए हो, कोसेली हो। आमा मनाङबाट केही ल्याउने छैन अनि?
केही ल्याउनु पर्दैन, तपाईँहरू आउनुभयो खुसी लाग्यो नि। यो चियापत्ती छ है।
Thank you.
ल।
अरू बहिनीले भुजुङ गाउँको चियापत्ती अब मैले मेरो साथीहरू सबलाई
नारे पारे ल, ऊ भुजुङ गाउँको नारे पा।
दुई बोतल छ, एकजना एउटा चाहिँ तपाईँलाई, एउटा चाहिँ त्यो राजु दालाई है।
ए ल ल ल ल ओके।
वाइल्ड कुत्ता दाइलाई।
ल ल ल thank you. ल गिफ्ट पनि पायो, गिफ्ट पनि पायो, हामीले केही ल्याउने छैन। ल फोटो पनि खिचियो। ल खै कसरी दियो, हामीले त केही दिन पाएन। ल जाम गाइजहरू, बिचरा कुराइदियो यार।
गाडीबाट नि कमाउने, भिडियो बनाएर नि कमाउने, पैसा कहाँ आउने हो दाइ तपाईँको?
छालाको ब्यागमा। ल।
अर्कोचोटि आउँदा चाहिँ बस्ने गरी आउनुहोस् है दाइ।
हस् हस् हस्।
अर्को पटक आउँदाखेरि चाहिँ भेट्नुपर्छ, पहिल्यै कल गर्ने, आउने, हामी छुट्टै पारेर।
ल ओके, ल बाई, ल बाई, ल शुभ यात्रा। मनाङ आउँदाखेरि नि सम्झिनु होला है। ल ल बाई। आचा बुढी छोडिदिने थिएँ। ल ल धेरै खुसी लाग्यो यार।
राम्रोसँग जानुहोस्।
तपाईँलाई
के भयो, बल्ल भेट्यो।
बाई बाई भुजुङ। भुजुङको मम्मी दिदीबहिनीहरू होला है।
त्यो हिजो पनि यहाँबाटै जाम परेर फर्किएको भुजुङ आउनलाई। अनि अघि आउँदाखेरि पनि जाम, यहाँ बाटो बनाउँदै रहेछ नि त। अनि अहिले पनि फेरि जाम साथीहरू। अनि साथीहरू गइसक्यो है। अनि ठ्याक्क अब सुनिता बहिनीलाई भेट्नु भनेर चाहिँ हामी अलि एकछिन बस्यौँ नि त, त्यही कारणले गर्दाखेरि साथीहरू गइसक्यो रहेछ कि। ल साथीहरू है, तपाईँहरूलाई पनि यदि भुजुङ गाउँ आउनु मन छ भने सुनिता बहिनीलाई पनि साथीहरू हेल्प गरिदिनु होला है, किनकि उहाँले अर्ग्यानिक भिडियो होइन, हाम्रो भुजुङ गाउँको के के भइराखेको छ त्यो कुराहरू होइन उहाँले बनाउनुहुन्छ है। ल साथीहरू, मेरो साथीहरू पनि यदि भुजुङ गाउँ मनपर्छ भने टक्क ल साथीहरू सब्सक्राइब फलो है गरिदिनु होला। ल साथी हो। के भन्छ अरे, यहाँको भात लाग्यो क्या हो? नामै बिर्स्यो यार। भुजुङको भात लाग्यो क्या हो? सबै सुनसान सुनसान छ त यार। ल छुट्टी नपर्छ भनेर पो टेन्सन भइरहेछ है। त्यही भएर पो रहेछ। बेसार बजार। आएर भलेगाउँ चोक आइपुग्यो। अनि यहाँबाट चाहिँ बाटो यही हो साथीहरू, ठ्याक्क लाएर। ल हामी चाहिँ ठ्याक्क लाएर बेसार आइपुग्यो। अनि यो हाम्रो टिमहरू अब आज मनाङ नपुग्ने भयो, अनि त्यही भएर आज बेसारतिरै बसौँ भन्ने चाहिँ अब प्लान हुँदैछ। ल साथीहरू, ठ्याक्क लाएर है, आज चाहिँ भरन्डातिर यसो छिर्दैछ। अब गाउँको खाँदा खाँदा आत्तियो रे अब, होइन। यताबाट होला। ल गाइज, हाम्रो साथीहरू चाहिँ यहाँ गाउँको खाना खाँदा खाँदा आज चाहिँ यसो सहरको पनि खाइदिउँ भनेर यहाँ के के अर्डर गरेछ साथीभाइहरूले। केटा हो, आज चाहिँ अब खाना खाँदा खाँदा वाक्क लाग्यो अरे होइन, त्यही भएर आज चाहिँ यहाँ छुट्टै स्पेसली खाना है हुँदैछ यहाँ हाम्रो अब। ल टक्क हाम्रो गाइसहरू, ल पन्जा पनि लगाइसक्यो है हाम्रो साथीहरूले त। ल यहाँ ल।
कस्तो खालको सिस्टम हो यो?
गङ्गापूर्ण साथीहरू है।